Back my YouTube channel. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस र जाँगरसित म फेरि भ्लग लिएर आएको छु। अनि अहिले चाहिँ दिउँसोको 3:30 बजे भ्लग लिएर आएको छु फेरि। अनि 3:30 बजे भ्लग बनाउँदा चाहिँ अलिक अप्ठ्यारो महसुस चाहिँ भएको छ। अनि आज त्यस्तो खासै विशेषता नभए पनि अनि भ्लग लिएर आएको छु मैले। त्यही हो, अहिले चाहिँ म घाँस काट्न जाँदैछु, हातमा नाम्लो हैँसासँगै घरदेखि तल यस्तो जङ्गलतिर भनौँ, अब जङ्गलै भनौँ यसलाई। अनि जङ्गलतिर घाँस लिन जाँदैछु। घर अहिले अङ्कल आन्टी चाहिँ घर आउनुहुन्न, यसले गर्दा चाहिँ अलिअलि काम गर्न परेछ मलाई। त्यही हो, त्यस्तो खासै विशेष चाहिँ छैन यहाँ भ्लग चाहिँ। अनि मेरो सर्ट भिडियोमा चाहिँ एकदम माया साथ सपोर्ट दिनुभएको छ, त्यस्तै भ्लगमा पनि माया साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अनि मेरो भ्लग के कस्तो लाग्छ सुझाव सल्लाह पनि दिनुहोला, कस्तो खाले भिडियो बनाउँदा कसरी बनाउँदा राम्रो हुन्छ पनि बताइदिनु होला, त्यति खासै त थाहा छैन। अनि न स्वर छ न ताल छ, यसले गर्दा जिन्दगी बेहाल छ। यस्तै भन्दै मैले एउटा मिठो मिठो त के भन्ने एउटा गीत गाउँछु, सुन्नुहोला के कस्तो लाग्छ है त। अहिले यहीँ बाटोमा झर्दा झर्दै आफैले एउटा टुक्का बनाएर गाउने प्रयास गर्दैछु, के कस्तो लाग्छ सुन्नुहोस् है। अथाह छन् चाहना सपना, चाहना सपना, कठिन रहेछन् जीवनका पाना, सलल बग्यो गण्डकी। बर्खा मासको खोला झैँ हे भगवान भयो जिन्दगी। चाहना सपना, चाहना सपना, कठिन रहेछन् जीवनका पाना, सलल बग्यो गण्डकी। बर्खा मासको खोला झैँ हे भगवान भयो जिन्दगी। कस्तो लाग्यो त हजुरहरूलाई? त्यस्तो खासै न सुर छ न ताल छ, त्यही पनि एउटा यसो गाइदिउँ न भनेर हो। अहिले चाहिँ म बारीमा आइसकेको छु। अब चाहिँ पहिला यो बारी चाहिँ हामीले यसमा मकै रोप्ने, मकै सकै छर्ने गर्थ्यौँ। अहिले चाहिँ अब गर्ने मान्छे नभइसकेपछि बाँझिएका छन्। त्यही हो, अहिले चाहिँ म घाँस लिन भनेर यत्न तल आएको छु। अनि घाँस काट्छु, फेरि हाम्रा दुःख सुखका कथाहरू गीतहरू फेरि गाउँदै गरौँला त्यतिन्जेलसम्मलाई। अनि घाँस काट्छु मैले। घाँस काटेको भिडियो हेर्नुहुन्छ कि के गर्नुहुन्छ? यसो कता काट्ने होला भनेर सोचिराखेको छु मैले। जता काटे नि हुन्छ उनीहरूलाई। अहिले मैले चाहिँ यति घाँस काटेँ, यति। अब हेरौँ यसले कति बन्छ। अनि उता पनि काटेँ हो, यहाँ नि काटेको अनि यता नि काटेको। हेर मैले कति भारी पुग्छ। अनि फेरि त्यही अनुसार फेरि काट्छु मैले। आँखामा के बिजो बिजो। मैले एउटा मुठो चाहिँ काटिसकेको छु, यतिको मुठो चाहिँ काट्यो। अनि अझै एउटा मुठो सानो सानो काटेर चाहिँ अब निस्किनुपर्छ। अनि निकै गर्मी भयो यो सालगारीमा चाहिँ, खत्रै गर्मी भयो। अनि यसो बस्नु पर्यो, रेस्ट गर्नु पर्यो। यत्तिकैमा एउटा लाइन भन्छु है त म, एउटा लाइन। कमजोर होइन कठोर बनाउनु छ यो मनलाई, कमजोर होइन कठोर बनाउनु छ यो मनलाई, रोएर होइन हाँसेर देखाउनु छ दुनियाँलाई। सके भाग्य फेरौँला नसके कर्म, जिन्दगी सधैँ एकै नाच त कहाँ हुन्छ र, केही नलागे आफ्नो भाग्य आफै कोरौँला। फाइनल्ली मेरो चाहिँ घाँसका मुठाहरू रेडी भए। अब चाहिँ म ट्याक्क भारी बाँधेर निस्किन्छु। अनि हेर्नुहोस् है त, देख्नुभयो होला म चाहिँ भारी बोकेर अब निस्किसकेँ, भर्खर भारी बोकेँ। अनि अब हिँड्दैछु। अनि अब उकालो निस्किन चाहिँ बहुत टाइम लाग्छ मलाई। अहिले भारी त सानो सानो छ, तैपनि माथि निस्किन जाने त बहुत धौ हुन्छ। अनि त्यही हो, अरू जीवनका भोगाइहरू त्यस्तै त हुन्, के के हुन्छन्। अनि अघि एउटा लाइन कस्तो लाग्यो हजुरहरूलाई हेर्नु, कमेन्ट गर्नु होला। अनि म चाहिँ अहिले पानी खाएर टक्क त्यहाँ एकदम तिर्खा लाएर भारी त्यहाँ बिसाएर पानी खान झरेको थिएँ। अहिले चाहिँ बेलौती खान पर्यो। अब त अँधेरो हुन लागिसक्यो। म त अझै माथि जान खा, उता तलबाट आएको। अहिले चाहिँ टाइम निकै अब अँधेरो हुन लागिसक्यो। अब म चाहिँ निस्किन्छु झ्यापझुप्दै। अझै 15 मिनट लाग्छ यहाँ निस्किन माथि। फाइनल्ली म चाहिँ घर आइसकेको छु, पसिनाले चुर्लुमै डुबेर। यो चाहिँ एभोकाडोको बुटो है। यहाँ चाहिँ एउटा बारुलाले गोलो लागेको थियो यार, बारुला गोलो थियो, देख्न सक्नुहुन्छ। ओह बारुला गोलो, यसको फल चाहिँ यस्तो हुन्छ, एभोकाडो भन्ने रहेछ यो। ए यसको फल चाहिँ यस्तो हुन्छ। अनि मलाई चाहिँ यता भाइले काँक्रो दिएको थियो, काँक्रो खाएँ। हाम्रोमा चाहिँ गुलाबको फल यस्तो खतरा खाने हो, तर म देखाउँछु। पुरै फुलेर। अब चाहिँ म भ्लगलाई यहीँ अन्त्य गर्छु। यो भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला।
अनि फेरि अर्को भ्लगमा भेट हुने बाचासहित अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।